राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी एक विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी एक विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा सञ्चालन गरिने 2082 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को साधारण तथा प्राविधिक विषय समूहतर्फका नियमित र आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार मिति 2082 1 महिना 21 गतेदेखि मिति 2082 2 महिना 2 गतेसम्म सञ्चालन हुने बेहोरा अनुरोध छ। समय तालिका अनुसार परीक्षा पूर्व गर्ने गराउने आवश्यक सम्पूर्ण तयारी पुरा गरिसकिएको छ। उक्त परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 3,95,908, जसमध्ये 1,98,875 छात्र, 1,97,013 र अन्य 20 तथा आंशिकतर्फ 1,15,617 गरी कुल जम्मा 5,11,525 परीक्षार्थीहरू सहभागी हुनेछन्। परीक्षा सङ्ख्या अनुसार सबैभन्दा कम मनाङ जिल्ला कुल 45 र सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट 68,133 परीक्षार्थी सहभागी हुनेछन्। नेपालभर जम्मा 1590 र जापानमा 1 समेत गरी कुल 1591 परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। जसमध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लामा 162 वटा र सबैभन्दा कम मनाङ मुस्ताङमा एक एक केन्द्र निर्धारण गरिएको छ। प्रदेशगत परीक्षा केन्द्र तथा सहभागी हुने परीक्षार्थीहरूको सङ्ख्या तपाईँहरूले हेर्नुहोला है। यो मैले स्क्रिनमा देखाइदिएको छु, तपाईँहरूले हेर्नुहोला। त्यसैगरी परीक्षा अवधिमा खटिने जनशक्तिको विवरण यस प्रकार रहेको छ भनिएको छ। केन्द्राध्यक्ष 1591 जना, सहायक केन्द्राध्यक्ष 2197, निरीक्षक 21,553, परीक्षा केन्द्रमा खटिने कर्मचारी 2197, कार्यालय सहयोगी 1591, सुरक्षाकर्मी 19,080, जम्मा 48,209 जनशक्ति चाहिँ परीक्षा अवधिभर चाहिँ खटिनेछन्। परीक्षा आफैमा संवेदनशील विषय भएको यथार्थ सबै सामु स्पष्ट छ। कक्षा 12 को अन्त्यमा हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को वार्षिक परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित र व्यवस्थित र विद्यार्थी मैत्री बनाई सहज र प्रभावकारी वातावरणमा परीक्षा सञ्चालन व्यवस्थापन गर्नका लागि परीक्षा अवधिभर विद्युत आपूर्ति, इन्टरनेट सेवा लगायतका सेवालाई प्रभावकारी बनाई शान्त र मर्यादित वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग पुर्याइदिनु हुन सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावक, जनप्रतिनिधि, राजनीतिक दल, सेवा प्रदायक सङ्घ संस्था, विभिन्न जनवर्गीय सङ्घ संस्थाहरू, पत्रकार तथा सरकारवालामा सबैमा हार्दिक अनुरोध गर्दछौँ भनिएको छ। र परीक्षामा सहभागी हुने परीक्षार्थीको कार्यालयगत विवरणहरू तपसिल अनुसार रहेको भनेर चाहिँ यहाँनिर कार्यालयको नाम राखिएको छ, केन्द्र सङ्ख्या, नियमित आंशिक र जम्मा विद्यार्थीहरूको सङ्ख्या राखिएको छ। तपाईँहरूले यी कुराहरू हेर्नुहोला, मैले बिस्तारै स्क्रोल गरेँ। त्यसैगरी परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको जिल्लागत विवरणहरू पनि राखिएको छ। यी कुराहरू तपाईँहरूले हेर्नुहोला, त्यति धेरै इम्पोर्टेन्ट कुराहरू छैन। मैले बिस्तारै स्क्रोल गरेको छु। यहाँनिर हामीलाई चाहिँ परीक्षालाई व्यवस्थित, मर्यादित र विश्वसनीय बनाउन निम्नानुसार व्यवस्था गरिएको छ भनेको छ। के के व्यवस्थाहरू गरिएको छ हेरौँ। अनुगमन र निरीक्षण। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा जिल्ला परीक्षा समन्वय समितिको गठन भएको र सो समिति मार्फत अनुगमन पर्यवेक्षकको व्यवस्था मिलाइएको भनिएको छ। प्रदेशको शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा रहेको प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिबाट अनुगमन हुने व्यवस्था मिलाइएको, काठमाडौँ उपत्यकाका भित्रका केन्द्रहरूको परीक्षा अनुगमनको लागि विशेष व्यवस्था मिलाइएको, काठमाडौँ उपत्यका बाहिरका परीक्षा केन्द्रमा समेत जिल्ला परीक्षा समन्वय समिति एवं बोर्डका प्रदेश तथा शाखा कार्यालयहरूबाट नियमित अनुगमनको चाहिँ व्यवस्था मिलाइएको भनिएको छ। सूचना सम्प्रेषण।
परीक्षा सञ्चालन हुने 2 दिन अघिदेखि परीक्षा सञ्चालन अवधिभर सूचना आदानप्रदान गर्न उपनियन्त्रकको नेतृत्वमा फोन नम्बर 01 66 38 149 01 66 30 747 भएको परीक्षा कन्ट्रोल रुमको व्यवस्था गरिएको। सम्पूर्ण केन्द्राध्यक्ष तथा बोर्डका कार्यालय प्रमुखलाई परीक्षा सम्बन्धी सूचना समूह म्यासेज ब्लङ्क एसएमएसको रूपमा मोबाइल मार्फत गराइने व्यवस्था रहेको। परीक्षार्थीहरूलाई निजको प्रवेशपत्रमा रहेको नाम, थर, जन्ममिति, विषय, रजिस्ट्रेसन र सिम्बल नम्बर रुजु गर्ने पद्धतिको विकास भएको। सोको लागि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np मा गई स्टुडेन्ट इक्जाम मेमोमा गएर कक्षा र रजिस्ट्रेसन नम्बर इन्ट्री गरेर हेर्न सकिने व्यवस्था गरिएको। परीक्षा अवधिभर परीक्षा सम्बन्धी आवश्यक सूचना सम्प्रेषण गर्न सूचनाको बोर्ड 16 18 0 16 63 0 सूचना बोर्ड 16 18 01 66 39 002 को व्यवस्था गरिएको। मोबाइल फोन निषेध भनेर चाहिँ यहाँनिर केही कुरा उल्लेख गरिएको छ। परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेक अन्य कसैले पनि परीक्षा केन्द्रमा मोबाइल फोन लैजान पूर्णतः निषेध गरिएको छ। कक्षा 12 को परीक्षा भवनभित्र अथवा परीक्षा केन्द्रभित्र परीक्षा सञ्चालन अवधिभर चाहिँ केन्द्राध्यक्ष बाहेक अन्य कसैले पनि फोन चाहिँ लैजान चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। तपाईहरुको निरीक्षक सरले समेत फोन चाहिँ लान पाउनु हुँदैन। परीक्षार्थीहरूलाई परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लोडेड डकुमेन्ट नभएको क्याल्कुलेटर बाहेक लैजान निषेध गरिएको छ। के भनेको छ भन्दाखेरि यहाँनिर मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस र अर्को कुरा लोडेड डकुमेन्ट नभएको चाहिँ क्याल्कुलेटर बाहेक अन्य कुरा चाहिँ लैजान निषेध गरिएको छ। परीक्षाको मर्यादा विपरीत शिक्षक, कर्मचारी, निरीक्षक परीक्षार्थीबाट मोबाइल लगायतका प्रतिबन्धित सामग्री लगेको अवस्थामा सर्च अनुगमन गर्दा नियन्त्रणमा लिएको उक्त सामग्रीको सम्बन्धमा शिक्षा ऐन 2028 को दफा 17 1 क च अनुरूप परीक्षाको मर्यादा भङ्ग गरेको ठानिने हुँदा सो बमोजिम कानुनी कारबाही भोग्नुपर्ने बेहोरा जानकारी गराइएको भनेर चाहिँ लेखिएको छ। मोबाइल फोन प्रयोग गर्ने परीक्षार्थीको सम्पूर्ण विषयको परीक्षा रद्द हुने बेहोरा केन्द्राध्यक्ष मार्फत अभिभावक र परीक्षार्थीहरूलाई जानकारी गराइएको। तपाईँले चाहिँ मोबाइल फोन परीक्षा केन्द्र अथवा परीक्षा हलभित्र युज गर्नुभयो भने तपाईँको सम्पूर्ण विषयको चाहिँ परीक्षा रद्द हुनेछ है, यो कुरा पनि ख्याल गर्नुहोला। निर्देशनको बरखिलाफ गरी परीक्षाको मर्यादा विपरीत निर्देशन उल्लङ्घन गर्दै परीक्षा कोठाभित्र लैजान निषेध गरिएको प्रतिबन्धित सामग्री मोबाइल तथा स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लगेको पाइएमा त्यस्ता सामग्री जफत गरी ऐनको दफा 17(2) बमोजिम आवश्यक कानुनी प्रक्रिया पुरा गरी कारबाही गर्न राष्ट्रिय परीक्षा बोर्डबाट मिति 2080 12 25 गते निर्णय अध्यक्ष स्तरीय भएको हुँदा परीक्षाको मर्यादा उल्लङ्घन गर्ने त्यस्ता व्यक्तिलाई जिल्ला परीक्षा समन्वय समितिसँग समन्वय गरी कानुनी प्रक्रिया अगाडि बढाउन सम्पूर्ण केन्द्राध्यक्षज्यूहरूलाई निर्देशन दिइएको भनिएको छ। यहाँनिर विशेष व्यवस्थामा चाहिँ के के कुराहरू उल्लेख छ हेरौँ। कम श्रवण शक्ति भएका, दृष्टिविहीन वा सुस्त मनस्थिति वा अन्य प्रकृतिको अपाङ्गता भएका परीक्षार्थीका लागि परीक्षा दिने विशेष व्यवस्था गरिएको छ। कारागार वा बाल सुधार गृहमा रहेका परीक्षार्थीलाई परीक्षा दिने व्यवस्था मिलाइएको छ। सरकारी संयन्त्रलाई पूर्ण रूपमा परिचालन गरिएको, कानुन नै बनाएको जिल्ला परीक्षा समन्वय समितिलाई पूर्ण जवाफदेही र अधिकार सम्पन्न बनाइएको, केन्द्रीय सुरक्षा समिति तथा जिल्ला परीक्षा समन्वय समितिहरूको बैठकबाट परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने सम्बन्धमा भएका निर्णयहरू कार्यान्वयन गरिएको, जिल्ला परीक्षा समन्वय समिति वा परीक्षा नियन्त्रकको अनुमति बिना जो कोहीलाई पनि परीक्षा केन्द्रमा प्रवेश गर्न नदिने व्यवस्था गरिएको, परीक्षालाई मर्यादित, अनुशासित र व्यवस्थित रूपमा सञ्चालन गर्न परीक्षा केन्द्रमा निरीक्षक नियुक्ति गर्दा क्याम्पस विद्यालयका परीक्षा सम्बन्धी काममा अनुभव भएका शिक्षक मध्येबाट नियुक्ति गर्न जिल्ला परीक्षा समन्वय समितिले केन्द्राध्यक्षलाई निर्देशन दिन सक्ने व्यवस्था भएको, परीक्षाको मर्यादा पालना नगरेको भन्ने कुरामा जिल्ला परीक्षा समन्वय समिति विश्वस्त भएमा उक्त समितिलाई तत्काल केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षकलाई परिवर्तन गर्न सक्ने चाहिँ अधिकार रहेको। विगतका परीक्षामा परीक्षाको मर्यादा उल्लङ्घन गरी कारबाहीमा परेका व्यक्तिहरू परीक्षा सम्बन्धी कुनै पनि जिम्मेवारीमा नियुक्त भएको पाइएमा जिल्ला परीक्षा समन्वय समितिले फेरबदल गर्न सक्ने व्यवस्था मिलाइएको। परीक्षा मर्यादा विपरीत कार्य गराउने गरेको पाइएमा त्यस्तो परीक्षा केन्द्र खारेज गर्न सिफारिस गर्ने अधिकार जिल्ला परीक्षा समन्वय समितिलाई दिएको। परीक्षार्थीको प्रवेशपत्र र बोर्डबाट उपलब्ध गराएको ट्रिप्लिकेटमा विषय फरक परेमा प्रवेशपत्र अनुसारको विषय कायम गर्न र सिम्बल नम्बर फरक परेमा ट्रिप्लिकेटको अनुसार सिम्बल नम्बर कायम गरी परीक्षामा सहभागी हुने व्यवस्था गरिएको। प्रश्नपत्र सम्बन्धमा भनिएको छ, विद्युतीय माध्यम मार्फत परीक्षा सुरु हुनुभन्दा न्यूनतम आधा घण्टा अगाडि अनिवार्य रूपले बोर्डको सिस्टमबाट प्रश्नपत्र पठाइने व्यवस्था मिलाइएको। तपाईहरुको चाहिँ अनलाइन मार्फत प्रश्नपत्रहरू चाहिँ आउनेछन् र विद्यालयले तपाईलाई प्रिन्ट गरेर चाहिँ प्रश्नपत्र दिनेछ। हरेक परीक्षा केन्द्रको छुट्टा छुट्टै युजर आइडी क्रिएट गरिएको। हरेक परीक्षा केन्द्रले आफ्नो युजर आइडीबाट लगइन गरी केन्द्राध्यक्षको मोबाइलमा प्राप्त ओटिपीबाट मात्र प्रश्नपत्र डाउनलोड हुने व्यवस्था मिलाइएको। केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र केन्द्रमा खटिएका एकजना सुरक्षा प्रमुखको रहबरमा मात्र प्रश्नपत्र डाउनलोड गरी छपाई गर्न सम्बन्धित केन्द्राध्यक्षलाई निर्देशन दिइएको। अन्त्यमा परीक्षा पूर्व गर्नुपर्ने तयारी अन्तर्गत परीक्षा केन्द्र निर्धारण, केन्द्राध्यक्ष गोष्ठी, जिल्ला सुरक्षा निकायहरूसँग अन्तर्क्रिया, गोप्य सामग्रीको व्यवस्थापन, अनुगमन निरीक्षण लगायतका सम्पूर्ण तयारी पुरा भएको हुँदा परीक्षाको गोपनीयता, मर्यादा, संवेदनशीलता र विश्वसनीयता कायम गर्नु हामी सबैको दायित्व हो भन्ने कुरा हृदयङ्गम गर्दै स्वच्छ र मर्यादित रूपमा परीक्षा सञ्चालन गर्ने काममा सबै पक्षमा उच्च सतर्कता, सजगता र सद्भावसहित पूर्ण सहयोगको अपेक्षा गर्दछु। राष्ट्रिय परीक्षा बोर्डको यस कार्यमा सहयोग पुर्याइरहनुभएका सङ्घ, प्रदेश तथा स्थानीय तहको सरकारी संयन्त्र, प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समिति, गाउँपालिका, राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक सेवा प्रदायक सङ्घ संस्थाहरू, सरकार संस्था, निकाय तथा सञ्चार जगतका लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछु। धन्यवाद भनिएको छ। कृष्ण प्रसाद शर्मा, परीक्षा नियन्त्रक, इति सम्वत 2082 साल वैशाख 19 गते रोज 6 शुभम भनिएको छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को सम्पूर्ण परीक्षाको तयारी चाहिँ पुरा गरेको छ। तपाईहरुलाई चाहिँ मैले सम्पूर्ण जानकारीहरू चाहिँ गराएँ। I hope तपाईहरुलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।